यस्तो थाक्यो, दुई तिन ठाउँमा बाइक उर्लिन सकेन है सानो।
अग्लो भएर।
अनि अग्लो भएर सकेछ। अब रेडी भइसक्यौँ, अब निस्किन लागेको हामी चाहिँ। बाहिर चाहिँ आउँदा रहेछ। सानो, कुन फुल हो रे यो? कुन फुल हो रे?
अन्नपूर्ण पिक, त्यो 8091 मिटर। त्यो यता चाहिँ धौलागिरी देख्नुपर्ने हो।
पछि नै भोलि बिहान देखाउँदा नि। भोलि वेदर अझ क्लियर छैन। जाउँ माथि। Hi everyone, welcome to another vlog. र सबैलाई मेरो तर्फबाट राधे कृष्ण, जय श्री राम। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। सो आज चाहिँ हामीहरू ट्राभल गर्न गइरहेछौँ। गेस कुन प्लेस होला त्यो चाहिँ हजुरहरू गेस गर्नु। र दुईजना स्पेसल गेस्टहरू पनि हुनुहुन्छ। अब आज चाहिँ अलि हतारै भइसकेछ, मैले अलि इन्डिङमा भ्लग बनाउँदैछु कि कपडाहरू प्याकिङ भइसकेछ। अब म चाहिँ रेडी हुन लाग्छु। सानो।
हजुर।
आज केही भन्नुहुन्छ मेरो भ्लगमा? गुड मर्निङ सबैलाई भनिदिनु।
गुड मर्निङ एभ्रिबडी। आज हामी चाहिँ
कहाँ जाँदैछ ठाउँ नभन्नु होला है।
जाँदैछौँ एउटा, म चाहिँ पहिले गइसकेको ठाउँ हो।
हजुर एक्साइटेड हुनुहुन्न?
म एक्साइटेड अलिअलि।
अलिअलि?
हाफ हाफ एक्साइटेड छु।
अनि आज म तपाईँसँग गएर चाहिँ वाइफसँग जानु छुट्टै मजा हो नि त।
त्यो पनि हो। पहिला साथीहरूसँग गएको, अब आफ्नो वाइफ अनि अर्को दुईटा गेस्ट पनि आउँदै हुनुहुन्छ। त्यस नयाँ एक्सपिरियन्स हुन्छ आज।
हो, यस, ल छिटो रेडी हुन् सानो।
Okay, bye.
Bye bye, see you again भन न।
See you again.
Ready भइसक्यौँ, अब चाहिँ अब हिँड्न लाग्यो। ब्याग स्यागहरू बाहिर ल्याइसकेँ। यहाँ आज फेरि वेदर फेरि कस्तो राम्रो भएको छ, घाम लागिसक्यो, वाउ। यहाँ चाहिँ अब रेडी भइसकेको छ, मम्मीले रेडी भइसक्नु भएको छ, हाम्रो ब्यागहरू यहाँ रेडी छ। बाइकमा जाने होइन? अनि त्यसपछि?
अनि बिचमा बाइक राखेर अनि
फुलहरू गर्नु भएको छ, यस्तो राम्रो। मैले नि घर त लगेको छु, हेरौँ अब जाग्छ कि नै। यस्तो राम्रो। टाइम भयो जाने। एउटा फुल त जागिसकेको थियो यो वाला, हाम्रो घरमा के यो फुल जागिसकेको थियो। अब अरू कस्तो भयो?
सबैले तिमीलाई अनि अर्को वर्ष गुराँसै हुनु।
मम्मी, गुराँसको फुल टिपेर ल्याऊ। ल्याउनु।
उल्टो पारेको
ल्याउनु हो, तल झरेको छ नि त, ल्याउनु मिल्यो नि त। हाम्रो बुवा चाहिँ त्यहाँ हुनुहुन्छ। अब हामी सामान लिन लाग्यौँ। आज वेदर राम्रो नि, प्लेन यति चाँडै उडेछ, प्लेन चाँडै उडेछ कि घामसाम लागेर। हामी हिँडिसक्यौँ। सानो, तिनीहरू घरमा रोक्नु पर्यो होइन हामीले। अनि उहाँ पढेको स्कुल चाहिँ यो हो। क्लासम्म रे सानो? अनि यहाँ चाहिँ यो गण्डकी बोर्डिङ यहाँ छ। यहाँ चाहिँ उहाँ कति क्लाससम्म? 10 क्लाससम्म है। यो चाहिँ गण्डकी बोर्डिङ छ। कासको उसले बनाएको होइन सानो, कासको मान्छेले होइन। पहिला यहाँ गण्डकी बनाएको कासको मान्छेले, त्यसपछि कास हस्पिटल बनाएको होइन, त्यस्तै स्टाइल छ नि। त्यो चाहिँ हो लामा चोरको घर। यो चाहिँ लामा चोरको छ। त्यो चाहिँ त्यो भएको अगाडिको होइन, त्यसलाई के नाम भन्थ्यो त्यहाँ? उहाँको साथीको घर चाहिँ अगाडि। कुन घर हो त्यो सानो? यो होइन, सटर भवन होइन? ए, यो ब्लू कलरको। ए चाहिँ ब्लू कलरको। अनि त्यहाँ रेडी भइसकेको थियो मेरो साथी। अन्त रेडी भइसकेको छ। कहाँ जा?
थियो नि सानो जुम्लामा के हो? त्यो जाने पुल यस्तै बनाएको छ कि त्यहाँ पनि सेम यस्तै पुल। यहाँ चाहिँ काम चलिरहेछ है। डोजर छ। त्यो ट्र्याक्टर आइरहेछ, त्यहाँबाट कसरी जाने? त्यसले माटो पगर्ने मात्रै रहेछ होइन? म त यता आउँछु के अरे। स्टप हो न बे यार।
रुको जरा, सबर करो।
इस, हामीलाई हिँड्न आएर आफूहरू बाइकमा यसो यसो यत्रो हिँड्दै आएको। के खाने? चक्लेट खाने? निकालौँ? अब यहाँ चक्लेट दिनु लाग्यो उहाँलाई, एनर्जी आउँछ भनेर। यस्तो खालको दुई तिन ठाउँमा बाइक ऊ लिन सकेन है सानो।
अग्लो भएर।
अनि अग्लो भएर अनि हामी दुइटा चाहिँ हिँड्दै गयौँ, उनीहरू अगाडि गएछन्। यहाँ अलिकति हामीलाई प्यास लागेको थियो अनि यहाँ एनर्जीको लागि चक्लेट खाँदैछौँ। हजुर खाइसक्नु भयो। मलाई लास्टै गर्मी, मेरो गाला हेर्छु नि, यी रातो रातो भएको।
ल, ल, बस्नु, बस्नु अब।
ल, ल।
साथीहरू भात खाने ठाउँमा गएर भात खाएर हिँड्नु पनि पर्ने।
जाउँ। भात खाएर नि हिँड्ने?
ल, बस्नु।
बल्ल यति माथि आएपछि चिसो भएको है हल्का, न त गर्मी थियो। पुन्टु, कति बजी पुग्यौँ हामी?
10 बजे।
हँ?
1:30 पुग्यो।
कति बजी हिँडेको?
हामी हिँडेको घरबाट त 7 बजे, 7 बजे, 7:15 बजे हो।
त्यो बिचको बाटो अलिक अप्ठ्यारो भएर चाहिँ हो क्या।
आइयो अब यहाँ।
ठिक छ, 10 बजे।
यहाँबाट गयो भने चाहिँ 45।
अब यहाँबाट चाहिँ हामी हिँड्ने होइन?
गाडीमा गयो भने 45 मिनट पुगिन्छ। हिँडेर चाहिँ 3 घन्टामा पुगिन्छ अरे।
ठ्याक्कै 10, ठ्याक्कै 10 10 भएको छ। अब यहाँबाट हामी खाना खाने अनि यस।
जाने।
यो सबै लाली गुराँस है। त्यहाँदेखि हाम्रो घरबाट यो देखिन्छ र?
यो डाँडा मलाई, म तिमीलाई देखाउँछु।
यो डाँडा देखिन्छ? हाम्रो घरबाट यो डाँडा देखिन्छ अरे। I don't think so है। मेरो पुन्टुले त त्यही भनिन्छ।
हिउँ परेको थियो।
यसमा? ए चुचुमा। अब यहाँको खाना कस्तो हुन्छ, मिठो हुन्छ कि नै? अब खाना आइसक्यो, अब हामी चाहिँ खान लागेको।
हामी भ्लगमा आउनु भयो।
2 घन्टा है, कति घन्टा हुन्छ?
स्टार्ट गर्नु हो त? ल, ल।
सुरु गरेँ है।
तल। बिरे खाएको त्यहाँबाट हिँडेको। त्यहाँबाट 8 बजे हिँडेको, अनि भोलि बिहान 6 बजे पुगेको।
हामी कति बजी पुग्छौँ? 11 बजे हिँड्नु पऱ्यो।
3 बजे पुगेर।
3 बजे, हामी चाहिँ 3 बजे पुग्छौँ। अलमोस्ट हामी फेरि प्याकिङहरू राम्ररी गरिसक्यौँ, सबैहरू सामान राखेर। अब चाहिँ हामी जान लागेको गाइज। मेरो मुख। हामी चाहिँ यहाँ स्टिक फिक्स गर्दैछौँ। कसरी हो, आउँदै आएन। एउटाको दुइटाको त भयो, एउटाको अझै बाँकी छ क्या।
टेकेर त्यसमा
हाम्रो जर्नी चाहिँ स्टार्ट भयो यहाँबाट ट्रेकिङ है। मेरो सानोको यो बन्दै बनेन स्टिक होइन। अनि हामीले झोलामा राखिसक्यौँ। उहाँ चाहिँ हिँडिसक्नु भएको छ। हेरौँ, अहिले त फुल अफ एनर्जी छ, पछि कस्तो हुने हो। अब यहाँबाट सिधा यो रुट लगेर जानु पर्यो होइन। तू दे दे मेरे साथ तू। ओहो, पुन्टु, my Puntu is the best. के हो जानु? चक्कर आयो क्या? छिटो।
बिचमा चाहिँ यो बाटो पर्छ, जसो हेर्दा चाहिँ ल्यान्डस्लाइड गयो जस्तो, अलि स्केरी टाइपको, माथिबाट ढुङ्गा गिर्छ कि भनेर। अरू यो ट्रेलको बाटो चाहिँ ठिक छ, नर्मल, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। यो चाहिँ अलि हेर्दा मात्रै डर लाग्दो थियो।
Hello.
Hello.
Too much people, no hotel, to all the full. Hotel book गर्नुभयो तपाईँहरूले?
अँ, माथि होटल बुक गरेको।
हेलो, नमस्ते। Nice voice. Welcome.
यसपालि हिउँ परेको परेन अङ्कल यहाँ?
यता पर्दैन प्रायः।
पहिला पहिला त पर्छ।
12.5 kilometer from here. यस्तो रहेछ।
हो, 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 यही बाटो।
हामी कन्फ्युज हो, यहाँबाट जाऊँ कि यहाँबाट भनेर। आखिर यहाँ गएर पनि माथि निस्किने, यताबाट गएर पनि माथि, बरु यताबाट इजी हुन्छ। अब यहाँबाट जान लागेको गाइज। बोथ फेसको मिमिक्री। ओ हेलो, ओ हेलो। हँ? हजुर, मोबाइल कहाँ छ?
तिमीलाई त छैन, तिम्रो तिम्रो उसमा छ त अनि।
I don't know. कस्तो क्युट बजार यता है, मान्छे छैन नि त सानो। कस्तो क्युट बजार। यो चाहिँ गेस्ट हाउस। अब यहाँबाट हामी जाँदैछौँ। डगी, क्युट क्युट।
ए, ऊ त्यहाँ राम्रो रहेछ। ऊ त्यो।
माथि, माथि।
होइन, घरको पछाडि हेर्छ। राम्रो। ए, त्यो।
बल्ल होला एकै ठाउँमा मैले यति धेरै रोडोडेन्ड्रन देखेको है।
यताबाट पो खान पर्छ, उल्टो भयो, उल्टोतिर खायो कि।
म्युजिक।
अहिले चाहिँ हामी फोटोसुट गर्दैछौँ। मैले चाहिँ गरिसकेँ, अन्त साथीहरू गर्दै हुनुहुन्छ। हामी चाहिँ अब लगभग सानो अब कति मिनटमा पुग्छौँ हामी?
15-20 मिनट पुग्नुहुन्छ।
अब चाहिँ हामी लगभग होइन 15 मिनटमा चाहिँ हामी पुग्छौँ होइन। कुन ठाउँ रे पुग्छौँ?
अब घोरेपानी।
घोरेपानी। यसरी ट्रेलको बाटो हिँड्दै गयो भने बिचमा चाहिँ हजुरले यो चाहिँ भेटाउनुहुन्छ, ढुङ्गामाथि ढुङ्गा चाहिँ खप्टाएर राखेको हुन्छ। यो चाहिँ भक्तजनहरूले गर्नुभएको, पूजासुजा गरेर चाहिँ यता राख्नुभएको। जे होस् होइन, एउटा हुन्छ नि आफूलाई विश्वास छ भने चाहिँ पूजा गर्नु होला। अनि यस्तै ट्रेलको बाटो गयो भने त एकदम रमाइलो हुन्छ। हेर्नु न, घना जङ्गल, यताउता चराचुरुङ्गीको आवाज, यो फरेस्टको आवाज, नेचर मन पर्यो मलाई त, एकदम पिस लागिरहेको थियो। जति थाके नि इन्जोय चाहिँ गरिरहेको थियौँ हामीहरूले चाहिँ। यो हजुर पनि होइन ट्रायलको बाटो चाहिँ हिँड्नु होला, जस वान वे चाहिँ गर्नु होला, कि त आउँदाखेरि हिँड्नु होला कि त जानेखेर हिँड्नु होला। यस्तो राम्रो लाली गुराँसहरू देखिन्छ। जस अलि माथि गयो भने बल्ल हामीले लाली गुराँस चाहिँ देख्न पायौँ। फाइनली 3 आवर्स पछि हामी घोरेपानी पुग्यौँ। घोरेपानीको गेट पुग्ने हेर्ने बित्तिकै मनमा यति खुसी भइरहेको थियो, यति थाकेको थियौँ नि त हामी, मनमा छुट्टै हुन्छ नि त्यो खुसीको स्माइल त मेरो मुखमा झल्किरहेको थियो। अनि यता चाहिँ विशाल गाउँहरू छ, त्यसलाई चाहिँ घोरेपानी गाउँ भन्छ। यता प्रशस्तै होटल पनि देख्न सक्नुहुन्छ हजुरले। यता हेर्छु न भिडियो कस्तो राम्रो।
राम्रो रहेछ। भोलि खिचौँ न बिहान फर्किने बेला।
हाम्रो चाहिँ होटलको 24 नम्बर होइन, अलि अगाडि हुन्छ होला। यो सबै होमस्टे हो। अब हाम्रो 24 नम्बर होटल खोजिरहेको छौँ, अलि अगाडि नै छ होला सायद। अहिले त सबै प्याकै छ होला। ओ मेरी यता त घान्द्रुक। ओ कस्तो गुलाबी देख्यो। मिनी बजार। फाइनली हामी पुग्यौँ हाम्रो
ल यत्रो नै खिचाउने।
बल्ल बल्ल यति माथि तल। अब हामी यहाँ भित्र हाम्रो रुम चेकआउट गर्नु पर्यो है।
रुम है, रुमको अहिले बनाए हुन्छ, चार्ज गरेर बनाए हुन्छ।
ऊ यहाँबाट कस्तो राम्रो देखिने रहेछ नि।
त्यसलाई
ऊ त्यहाँनिर छ प्लग हाम्रो सानो। अब चाहिँ हामीले नुडल्स खान लागेको है। यस्तो भोक लागेको छ। साँचो खाना के भन्छ ए कस्तो छ? यहाँबाट पनि कस्तो राम्रो देखिन्छ है। पासपोर्ट आन्छ।
कतिले 200 रुपियाँ। ओइ छिटो आइज, छिटो आइसक्यो चिया चाउचु।
हामी चाहिँ इभिनिङ वाक गर्न गइरहेको छ होइन। कस्तो चिसो छ होइन, अहिले चाहिँ चिसो भयो। यहाँबाट के देखियो? भोलि हामी यतैबाट चाहिँ जाने हो नि।
अलिकति थोरै
ए अँ, माथि त हिउँ परिरहेछ त है। होइन, यहाँबाट कहाँबाट हो त भोलि जाने हामी? पुणे माथिबाट फेरि। ओ my God, माथि माथि त हिउँ परेछ। हजुर, चिया त खानु न होला नि, चिया त खानु न नि। ल हुन्छ, टच गर्छु न। पिङ्क कलर छ होइन, हल्का पिङ्क। अँ।
यो बाटो क्वेसन छ।
बेनीबाट उक्लियो भने यो बाटो हो।
बियर लिने भाइ।
यो चापो।
लालीगुराँस जस्तै देखिन्छ तर।
चिमाल होइन कि?
गुराँस त होइन।
सेतो गुराँस, चिमाल, चिमाल नै यस्तै हुन्छ।
चिमाली भन्छ सेतो गुराँसलाई। गुराँस त यस्तै हुन्छ। कस्तो तल तल रहेछ है। यहाँदेखि यहाँ तल अझै रहेछ होइन फुलहरू।
बाटो पनि छ।
कस्तो राम्रो रहेछ।
बेनी जोमसोम।
कहाँबाट जान्छ सानो यहाँबाट?
यो बाटो चाहिँ बेनी जोमसोम जाने बाटो अरे, पुरानो बाटो है। तातो पानी निस्किन्छ अरे यो बाटो चाहिँ।
ए, अझै कस्तो बगैँचै छ कि होइन? कस्तो राम्रो लाग्यो।
तल तल फेरि मोटर बाटो पनि रहेछ। यता म पनि आएको थिएँ, त्यो अहिले त्यहाँ घाम लाग्यो।
अहिले बल्ल त्यहाँ हिउँ पऱ्यो रहेछ।
अब त्यो उस गरेपछि राम्रो देखिन्छ कि माथि आउँदा।
ल ल, माथि घाम लागेछ। ए, तलबाट? तान्छु अनि आउँछु। मैले तान्छु।
अलि राम्रो खिच्ने भन्छ, त्यो अलिक अप्ठ्यारो चाहिँ कस्तो दामी।
सानो, कस्तो भयो इभिनिङ वाक?
ठिकै, अलिकति।
अहिले हल्का भयो नि शरीर, जे होस्।
दुखेको नि अलिक कम।
त्यही त। सानो, कुन फुल हो रे यो? कुन फुल हो रे? देखेछ?
अन्नपूर्ण हो पछाडिको। हेर त।
कहाँ?
यो हाम्रो घरबाट देखिन्छ, म तिमीलाई देखाउँछु कि कुन हो भनेर देखाउँछु। अनि यो म पो हो, यसको साइड भ्यू हो कि। हाम्रो घरबाट देख्ने, त्यसको पछाडिको चाहिँ मेन अन्नपूर्ण पिक, त्यो 8091 मिटर त्यो। यता चाहिँ धौलागिरी देख्नुपर्ने हो।
पछि नै भोलि बिहान देखाउँदा नि। भोलि वेदर अझै क्लियर छैन। जाऊँ माथि। होटलको चप्पल मैले भने तलबाट।
तिमीले त लिएर
मैले त ल्याएको, उहाँले चाहिँ ल्याउनु भन्नु।
होइन, मैले हिजो त याद गरेको थिएँ, दुईटा झन् बेकेर ठाउँमा।
सानो, यसलाई के भन्छ?
के छ?
यसलाई के, यसलाई?
यो थाहा
यो आगो बल्नेलाई खै के पो भन्छ?
ड्रम।
ड्रम भन्छ। सोचे।
The next morning.
Hi guys, welcome back to my channel. So अहिले बिहानको चाहिँ 4:04 भएको छ, 4 बजेर 4 मिनट। सो माथि सबै मान्छे उठिसक्यो। माथि यो प्लाइको छ नि त, हिँडेको आवाज सब आइसक्यो। म चाहिँ फ्रेस भइसक्यो। अब हामी अँध्यारोमा पनि हिँड्नुपर्छ है सानो, होइन? उहाँ त सुत्नु भएको छ। पहिला मलाई रेडी हुनु भन्नुभयो, अब गर्ल्सहरूलाई टाइम लगाउँछन्, केटा मान्छे एउटा ज्याकेट लगाए भइहाल्छ भन्नुभयो। त्यहाँदेखि अब म चाहिँ रेडी हुन्छु, अनि उहाँलाई त्यसपछि त 1 मिनटमै हुन्छ रेडी हुन त है। त्यसपछि हामी चाहिँ सनराइज हेर्नको लागि हामी अब रेडी हुन लाग्छौँ। त्यसपछि हामी जान्छौँ। यहाँबाट लगभग 1 आवर्स लाग्छ। हामी सनराइज हेर्न चाहिँ पुन हिल जानु भएको है सानो, होइन? यस्तो सुतुवा हुनुहुन्छ, यहाँ ब्याक क्यामेरा गरेर देखाउँछु।
कौन हैं ये लोग? कहाँ से आते हैं ये?
ए, यस्तो लेजी। अनि त जस्तो कि बुवाले भन्नुहुन्छ त, ज्वाइँ जहाँ जुन भिडियोमा पनि सुतेको मात्रै हुन्छ भनेर। हेर गाइस, यस्तै हो रियालिटी। म चाहिँ अब फेसमा मेकअप गर्नु पर्यो। यो चाहिँ मैले कपाल चाहिँ कर्ली गराएको गाइस। अब हेरौँ, let's see कस्तो हुन्छ कर्ली। म रेडी भएपछि हजुरलाई चाहिँ मेरो ड्रेस सब देखाउने छु। हामी चाहिँ रेडी भइसक्यौँ। यहाँबाट 5 बजी हिँड्ने भयौँ है हामी। कति बज्यो?
5 बजिसकेछ। अब रेडी भइसक्यौँ, अब निस्किन लागेको हामी चाहिँ। बाहिर चाहिँ अँध्यारै छ, ब्याक क्यामेरा गर्दै यस्तो अँध्यारो छ बाहिर चाहिँ। अलिअलि माथि अझ केही देखाएको छैन। पछि बिहान फेरि देखाउँछु, बिहान उज्यालो भएपछि यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ होटलको रुमबाट। जाम जानु, ढिलो हुन्छ नि।
ल, बाई बाई।
बाई बाई गाइस। अहिले पछि लाइट बाल्दै हिँड्नुपर्छ, अँध्यारो छ बाहिर। हजुरलाई देखाउने छु गाइस।
करिब बिहानको 5 बजे हामी होटलबाट निस्क्यौँ पुन हिल हेर्नको लागि। यहाँ त मानिसहरूको घुइँचो नै देखेँ मैले। बिहान निकै नै चिसो थियो, न त घाम, केवल हातमाथि लाइटको प्रकाशको सहाराले हामी चाहिँ पुन हिलसम्म हिँड्नतर्फ लाग्यौँ।
फेरि माथि जाने।
स्याहाँ स्याहाँ फ्याँ फ्याँ गर्दा गर्दै करिब 20 मिनटपछि हामी चाहिँ यहाँ माथि टिकट काउन्टरमा पुग्यौँ। अनि यहाँ चाहिँ पर व्यक्तिको चाहिँ 50 रुपिस रहेछ। अनि यता यस्तै हेर्दा चाहिँ होइन, मलाई कस्तो यो पिङ्क पिङ्क लाग्यो, यो लाइटको रिफ्लेक्सन प्लस यो गुराँसको चाहिँ पिङ्क कलरको कारणले गर्दा यो वरिपरि हेर्दा पिङ्क पिङ्क मात्रै लागिरहेको थियो। यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ सिधा माथि जानुपर्छ हामीले चाहिँ। अनि यहाँ चाहिँ हामीभन्दा कति चाँडै मान्छेहरू आइसक्नु भयो रहेछ। हामी चाहिँ एकछिन वेट गर्दै थियौँ, आफ्नो टर्न आएपछि टिकट काटेर हिँडिहाल्ने भनेर फटाफट। हिँड्दा हिँड्दै बल्ल हामीले चाहिँ एउटा रेस्टिङ पोइन्ट पायौँ। यहाँ चाहिँ मान्छेहरू अझै आइराख्नु भएको थियो, मान्छेहरूको आउने क्रम चलिरहेको थियो। हामीले पनि अब डिसाइड गऱ्यौँ, हामी पनि एकछिन यता रेस्ट गरेर जाम्ला भनेर। मनमा फेरि डर थियो, हामीले सनराइज हेर्न पाउँछौँ कि पाउँदैनौँ भनेर। अनि यहाँबाट यस्तो त्यो टावर देख्नु भएको छ नि तपाईँले, जति हामीले डिस्टेन्स अहिले हिँड्यौँ त्यतिको त्यो टावरबाट डिस्टेन्स लाग्छ अरे पुन हिल हेर्नको लागि। उहाँ चाहिँ लास्टै थाकिसक्नु भएको थियो, एकछिन रेस्ट गरौँ भन्नुभयो, ल ल भनेर हामी एकछिन रेस्ट गऱ्यौँ। यहाँबाट ठ्याक्क हिमालहरू पनि कस्तो मजाले देखिने कि।
हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ, अब जान लागेको। अझै त्यो टावरभन्दा नि अझै उता हो है सानो? त्यो टावरभन्दा नि अझै माथि हो अरे। अझै माथि रहेछ है। हिँड्दा हिँड्दा बिहान भइसक्यो है।
यस्तो सिँढीको भर्याङ चाहिँ होइन पुन हिलसम्म नै छ। म चाहिँ उहाँहरूलाई चाहिँ कुर्दै थिएँ। यहाँ चाहिँ मानिसहरू न थाकेर एकछिन रेस्ट गर्दै गइराख्नु भएको थियो। हाम्रो साथीहरू फेरि अगाडि नै पुगिसक्नु थियो, जे होस् हामीलाई फोन गरेर छिटो आऊ, कहाँ पुग्यो भनी चाहिँ राख्नु भएको थियो। यत्रो सङ्घर्ष गरेपछि बल्ल हामी चाहिँ यहाँ आइपुग्यो। भन्छ नि, केही सङ्घर्ष गरेपछि मिठो फल पाइन्छ भनेर। त्यसैले हामीले चाहिँ यस्तो राम्रो भ्यू हेर्न पायौँ। मेरो आँखाबाट मैले यस्तो राम्रो भ्यू हेर्न पाएँ भनेर मलाई अझ बिलिभै भएको थिएन। मैले आफ्नो मोबाइलमा पनि क्याप्चर गरेँ। मेरो सब्सक्राइबरहरू हेर्नु होला, यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ, मुन, लालीगुराँस। करिब हामी 1 घन्टामा गोरेपानीदेखि पुन हिल पुगियो। केवल क्षितिज पर्खिरहेका थिए। बिस्तारै आकाशमा परिवर्तन हुन लागेको थियो। रङमा परिवर्तन आउँछ, चमकमा परिवर्तन आउँछ अनि बिस्तारै सूर्यका रङहरूले स्पष्ट गर्दै जान्छन्। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे पनि जिस्काइरहेका हुन्छन्। अनि नजारा हेर्ने त मान्छेहरू कति हुन्, कति हुन्। यस्तो राम्रो भ्यू हेर्नको लागि मानिसहरू टाढा टाढाबाट आउनुभएको हुन्छ।
सब यहाँ भ्याइसकेपछि सनराइज, अब मान्छे फर्किँदैछन्।
पुन हिलबाट पूर्वतिरको हिमाल चाहिँ देखिन्छन्। पुन हिललाई आठवटा माउन्टेनको रेन्ज प्लस सनराइज भनेर चिनिन्छ। यताबाट धौलागिरी, निलगिरी, माछापुच्छ्रे, गङ्गापुरे आदि जस्ता हिमाल एकैसाथ देख्दा म त खुसीको सीमा नै रहेन। म आफूलाई धेरै नै भाग्यमानी ठान्दछु यस्तो राम्रो भ्यू देख्न पाउँदा। यो एकदम नै पिक सिजन हो ट्रेकिङको लागि अनि डेस्टिनीसम्म नै बाटो पुगेको हुनाले यहाँ हजुरले हेर्न सक्नुहुन्छ कति धेरै भिड छ मानिसहरूको। हजुरहरूलाई थाहा नै छ, लालीगुराँस हाम्रो नेसनल फ्लावर। यो चाहिँ 13 प्रकारको हुन्छन्, तर यता चाहिँ पाँच किसिमको चाहिँ लालीगुराँस फुल्ने गर्दछ। मैले त पाँच किसिमको चाहिँ देखेन, मैले जस रेड रेड, पिङ्क पिङ्क अनि हल्का पिङ्क जस्तो टाइपको देखेँ फ्लावर।
चाहिँ हामी फर्किसकेको। सानो यता हेर्छु। हस्, हामी फर्किँदैछौँ।
त्यहाँ अगाडि हेरेर हिँड्ने।
ओके, हस् हस्। जाउँ, जानुभन्दा त फर्किँदा अलिक सजिलो है, अति धेरै सजिलो। अब चाहिँ त्यहाँ अगाडि गएर रेस्ट गर्ने भनेको, त्यहाँ गएर एकछिन रेस्ट गर्छु, त्यसपछि होटल गएर चेकआउट गरेर अनि हामी हिँड्नु पर्यो। हामी चाहिँ रुम पुगिसक्यौँ। अब ब्रेकफास्ट खान्छौँ, एकछिन रेस्ट गरेर अनि चाहिँ घरतर्फ लाग्नु पर्यो। अब म तपाईँलाई चाहिँ नि राति चाहिँ देखाएको थिएन कस्तो भ्यू थियो भनेर, अब बिहानको भ्यू हेर्नु ल कस्तो छ।
वाह, क्या सीन है! वाह, क्या सीन है!
यस्तो राम्रो भ्यू।
कि राम्रोसँग नपाकेको कि चाहिँ नयाँ।
होइन, राम्रो नपाकेको होला सायद। नपाके पनि त्यस्तै हुन्छ।
एउटा कम ल्याइदिनु है, एउटा कम ल्याइदिनु।
अब चाहिँ हामी जान लागेको होइन, अब जान लागेको हामी टुकुची होटल छोडेर। फेरि यस्तो माथि हिँड्नु छ। यो माथि हिँड्न लागेपछि त यस्तो खुट्टा दुख्छ, तल ओह्रालो झर्नु हेर खुट्टा काम, तर माथि हिँड्नु भने तल झर्नु अलिक सजिलो होइन। हामी चाहिँ अब फर्किन लाग्यौँ, रोडबाट गइरहेको छौँ अहिले, सजिलो होस् भनेर। त्यहाँ गाह्रो हुन्छ अनि त्यही कारण अब यो इजी छ नि, त्यो स्टेप चढेर तल जान एकदम खुट्टा दुख्छ। सिधा यो गाडी जाने बाटो हो फेरि यसरी। सानो अहिले पनि सजिलो भइरहेको छ। यति गाडी जाने बाटो भएपछि त सजिलो भइहाल्यो नि त। यतिकै हिँड्न पाएँ त है आरामले।
बाटो घोरेपानीसम्म नै पुगेको हुनाले मानिसहरू आफ्नो साधनमा जान सक्छन् मजाले, इजिली। सिङ्गल चाहिँ सजिलो हुन्छ, डबल लोड चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिक गाह्रो छ। अदरवाइज मान्छेहरू मजाले नै जान सक्नुहुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन।
मेरो पुन्टुको फेभरेट साग।
मिठो भयो है।
मुला सुला सबै।
लसुन, प्याज।
रेस्ट गर्दैछौँ हामीहरू। अब यहाँबाट जाने है छैन हामी कि तलबाट हो? माथि है, माथिबाट हो। त्यही त। उनीहरू उहाँ छन्, आधी मान्छे यहाँबाट आइरहेछन्।
माथिको तलको नि।
कति सानो टुक्छ। मम्मी। गाइज, हामी चाहिँ यता होटल पुगिसक्यौँ। सानो बाइक यहीँ राखेको छ है हाम्रो। बाइक चाहिँ हामीले यहीँ राखेको छ। अब यहाँ खाना खाएर हामी यहाँबाट चाहिँ हिँड्छौँ। ए, उता अलि अगाडि हो, म कस्तो बिर्सेको। यी त्यही त हो।
यहीँ हो।
फाइनली गाइस, हामी बनठाटी आयौँ। हामीले चाहिँ यहाँ बाइक राखेका छौँ। लगभग 3 आवर्स चाहिँ लाग्यो है हामीलाई त्यहाँबाट हिँड्न। हाम्रो चाहिँ बाइक यहीँ छ। यहाँबाट हामी खाना खान्छौँ, खाना खाएर अनि हामी जान्छौँ। हजुरको बाइक खै त? यो चाहिँ उहाँको साथीको बाइक। मम्मी, कुन बाइक खै हजुरको? यो चाहिँ उहाँको बाइक। अब यहाँ खाना खान्छौँ। खानासाना खायौँ, अब हामी हिँड्न स्टार्ट भइसक्यो। उहाँले बाइकहरू अगाडि लगिसक्नुभयो। अब अरू एनर्जी चाहिँ छैन। हामी चाहिँ के सोचिरहेको छौँ नि, यहीँ भ्लग इन्ड गर्छौँ। सानो, मेरो भ्लगको बारेमा केही भन्नुहोस् दुई चार शब्द।
अब ठिकै छ, भ्लग राम्रो बनाएछ के अरे, अब होइन। अब उस भनेको चाहिँ अब सब्सक्राइबरहरूले चाहिँ अब सब्सक्राइब गरिदिनु पर्यो, लाइक, सब्सक्राइब, सेयर गरिदिनु पर्यो, आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीमा चाहिँ पठाउनु पर्यो। किप सपोर्टिङ गाइज, त्यति नै भन्न चाहन्छु ल।
ल, see you again, bye bye.